कुराहरू छन्, थोरै कुरा है। यूहन्ना सुसमाचार 3 अध्यायको हामी पढ्नेछौँ। यसलाई बुझ्नको लागि 15, 16, 17 तीनवटा पदहरू पढ्नेछौँ। अनि यसबाट पढेर हामी यो अहिलेको भजन अनुसार जो हामीले मानवीय ज्ञानले बुझि नसक्ने प्रभु यीशु तिम्रो प्रेम है सोचि नसक्नुपर्छ, त्यो भजन पनि गायौँ अनि यही प्रेमको विषयमा नै हामी हेर्नेछौँ। त 15 पद म पढ्दैछु, 16 पद सबैले पढौँ, त्यसरी 17 पदसम्म पढेर हामी केही कुराहरू गर्नेछौँ। 17 पदसम्म मात्र होइन, 18 पदसम्म पढ्नुपर्ने रहेछ है। ल, 15 पद म पढिरहेको छु यूहन्ना 3 अध्यायको। यसैले कि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्।
किनभने
परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। किनभने संसारलाई दोषी ठहराउनका निम्ति होइन, तर उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर परमेश्वरले आफ्ना पुत्रलाई संसारमा पठाउनुभयो। जसले उहाँमाथि विश्वास गर्दछ ऊ दोषी ठहरिँदैन, तर जसले विश्वास गर्दैन त्यो पहिल्यै दोषी ठहरिसकेको हुन्छ, किनकि त्यसले परमेश्वरका एकमात्र जन्माएको पुत्रको नाममा विश्वास गरेको
गरेको छैन।
हुन्छ, हामी सानो प्रार्थना गरौँ। प्रेमी विश्वासयोग्य करुणामय परमेश्वर पिता, हामी हृदय खोली धन्यवाद चढाउँछौँ। तपाईँले यो सुवर्ण अवसर दिनुभयो। हाम्रा दाजु हकु, दिदी सलोमी, यहाँहरूको घरानामा जन्मिएका हाम्रा भाइ सञ्जीव जेठा छोरा, बुहारी सरू, साथै छोरी सारा, साथमा अस्मिता छोरी पनि मिलिकन मरियम यसुद्र यो सानो परिवारमा हामी पारिवारिक रूपमा तपाईँको आवाज सुन्न आएका छौँ। प्रभु येशू, तपाईँको पवित्र रगत सामर्थ्य वचनद्वारा मलाई हामीलाई धोएर शुद्ध पवित्र बनाउनुहोस्। तपाईँको पवित्र लहूको छिर्काउ सामर्थ्य वचनको काँटछाँटद्वारा हामीले तपाईँको पवित्र आत्माको भरपुरी पाउन सकौँ, पवित्र आत्माको उपस्थिति पाउन सकौँ। जुन पवित्र आत्मा मसँग हामीसँग बोल्नुहोस्, जसको द्वारा तपाईँले महान उद्धारको काम पनि गर्नुहोस्। अन्धकारको सबै शक्ति फिलहाल चाहँदै यस घडीको यो जो पारिवारिक सेवामा तपाईँ परमेश्वरले हामीसँग बात गरिकन आफ्नो नाउँको महिमा दिनुहोस्। जतिलाई अनन्त जीवनको लागि ठहराउनु भएको छ त्यतिले उद्धार पाउन सकुन्। सारा विश्व जगतभरि रहेका सबै मानिस जातिको निम्ति हुने जीवित वचनको सन्देश मलाई हामीलाई दिनुहोस्। तपाईँद्वारा हामी सुन्दा सुन्न जिज्ञासा राखिकन हृदयमा तृष्णा लिकन आएका छौँ। जहाँ तृष्णा छ त्यहाँ तृप्ति दिने परमेश्वर तपाईँ हुनुहुन्छ। त्यसकारण हामी तपाईँमा आशा, भरोसा र विश्वास गरी आएका छौँ। तपाईँको दया दृष्टि चाहँदै हामी भाइ आशालाई पनि हामी सम्झना गर्छौँ। उनको सुई लिनुहोस्, जेसिका र उरियलको पनि देखभाल गरिदिनुहोस् र यहाँका अरू आफन्त नाता कुटुम्ब जहाँ जहाँ हुनुहुन्छ सबैले उद्धार पाउन्, सत्यको ज्ञान पाउन्। यो घराना परिवारमा प्रेमेश्वर 31 अक्षरशः पुरा गरिदिनुहोस्, तपाईँको महिमाको कारण होस्। हेब्रोन मण्डली सन्तगण सदैव सबैको देखभाल। धन्यवाद। अब यहाँ हामीले यो पढेको यूहन्ना सुसमाचार 3 अध्याय चाहिँ विशेष खालको अध्याय छ। यहाँनिर निकोदेमस र नयाँ जन्म भन्ने शीर्षकमा भएको दिएको छ। यहाँ प्रभु यीशु बोल्दै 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 जानुभएको छ अनि उहाँले नै यी कुराहरू भन्दै भन्दै जानुभएको हो है। पुत्रको विषयमा कुरा गर्दै हुनुहुन्छ, उहाँ नै भन्ने पनि हुनुहुन्छ। प्रभु यीशु आफै नै आफ्नै विषयमा पनि भनिराख्नु भएको छ है। सुरुवात चाहिँ उहाँले नयाँ जन्म, निकोदेमससँग चाहिँ नयाँ जन्मको विषयमा कुरा गर्नुभयो है। यो नयाँ जन्म चाहिँ कस्तो नयाँ जन्म भने आत्मिकी नयाँ जन्म। शरीरमा त हामी जन्म्यौँ, शरीरमा जन्मेर हामी हुर्क्यौँ बढ्यौँ, आफ्ना आमा बाबाहरूले हेरचाह गरे, सुरक्षा गरे, अनि बुढेसकाल पनि हुँदै आउँछ। अब एक दिन हामी फेरि यो माटोको शरीर माटोमा मिल्न पनि जान्छ। तर जो आत्मा छ, यो आत्मा चाहिँ कहिल्यै पनि नमर्ने आत्मा भएको हुनाले यो आत्मिकी नयाँ जन्मको लागि, नयाँ गरी जन्माउनको लागि चाहिँ प्रभु येशू संसारमा आउनुभएको है। हरेक मान्छेले नयाँ जन्म पाउनुपर्छ भन्ने चाहिँ प्रभु येशूको विचार छ। यहाँ निकोदेमस नाम गरेका एकजना मान्छे छन्। ती मान्छे चाहिँ कस्ता को रहेछन् भन्दाखेरि चाहिँ यहाँ एक पदमा भनिएको छ, फरिसीहरूमा निकोदेमस नाम भएका एकजना मानिस थिए जो यहुदीहरूका शासक थिए है, यहुदीहरूका शासक थिए। त उनी चाहिँ राति येशू कहाँ आए अनि यसो आएर प्रभु येशूसँग यसो राति आउनुको कारण चाहिँ के भने दिउँसो आयो भने त प्रभु येशू कहाँ गयो भनेर सबै मान्छेले हल्ला गर्छन् है। अहिले पनि संसारमा त्यस्तै निन्दै छ प्रभु येशूको समयमा। तर राति आए यिनी चलाकीपूर्ण तरिकाले। अनि यहुदीहरूका शासक, यहुदीहरूले विरोध गर्थे प्रभु येशूको। अनि आएपछि उनले भने, त्यहाँनिर 2 पदमा पढिदिनुहोस् त, 2 पदमा कसैले के भनेछ?
उनी राति येशू कहाँ आए र उहाँलाई भने, रब्बी, तपाईँ परमेश्वरबाट आउनुभएको भए गुरु हुनुहुन्छ भनी हामीलाई थाहा छ, किनकि परमेश्वर साथमा रहनु भएन भने कसैले पनि यी चिन्हहरू गर्न सक्दैन जुन चिन्हहरू तपाईँ गर्नुहुन्छ।
हेर्नुहोस् त, अब प्रभु येशूले गर्नुभएका चिन्हहरूको कारणले चाहिँ उहाँ पक्कै पनि यहाँ परमेश्वरबाट आउनुभएको भन्ने उसलाई लागेको छ। तर मान सम्मानको कारणले चाहिँ यहुदीहरू जो छन् नि, यहुदीहरूले निन्दा गर्ने कारणले ऊ लुकेर आएको छ राति के। अब दुईटै कुरा हामीमा पनि द्वन्द्व हुन्छ। हो यो सत्य हो जस्तो लाग्छ एकातिर, एकातिर होइन सबैले निन्दा गर्छन्, सबैले घृणा गर्छन्, त्यसैले यसमा लाग्नु हुँदैन, यतातिर जानु हुँदैन भन्ने विचार द्वन्द्व गरिरहेको हुन्छ। त्यसैले यो हामीभित्र भएको जो आत्माको सम्बन्धमा चाहिँ उनले दया गरेर, माया गरेर, प्रेम गरेर यो निकोदेमसलाई यसो भन्दै हुनुहुन्छ कि त्यहाँ 3 पदमा 7, अब यो पढि नरहौँ, म यहीँबाट भन्छु, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन। अब हामीभित्र एउटा परमेश्वरको आत्मा छ। यो परमेश्वरको आत्मा चाहिँ परमेश्वरको राज्यलाई देख्नुपर्छ। यो आत्माले चाहिँ यही जीवनमा होस चेत छँदै, शरीरमा बल ताकत छँदै यो राज्यलाई देख्नुपर्छ है। अनि देखेपछि त्यहाँ जान पाइन्छ, त्यहाँ पस्न पाइन्छ, अनि अनन्त शान्ति पाइन्छ। अहिले पनि शान्ति, मृत्युपछि पनि यो आत्माले अनन्त शान्ति प्राप्त गर्छ। त्यसकारण नयाँ जन्मको निश्चयता सबै मान्छेलाई हुनुपर्छ है। क्रिस्चियन भए पनि हरेक क्रिस्चियनहरूले नयाँ जन्म पाउनुपर्छ। कोही क्रिस्चियन भएको छ, अब अहिले क्रिस्चियन रीतिविधिहरू चलिरहेका छन्, धर्मकर्म चलिरहेका छन्, कोही कहाँ कोही कहाँ, केही अब कोही क्रिसमस मनाउन कहाँ कहाँ पुगिरहेका छन्। अघि एउटा भाइ मैले भेटाएर ल्याएको थिएँ, अनि त्यो भाइले भने म पनि विश्वासी हुँ, म पनि क्रिस्चियन हुँ भनेर भने। अनि प्रोग्राम के छ त भन्दा अब क्यारल खेल्न जाने भन्दै थियो क्या। अनि क्यारल भनेको के हो भन्दाखेरि चाहिँ देउसी जस्तै रहेछ। घर घरमा गयो, भजन गायो, अनि एक दुईवटा कुरा गर्यो, अनि यसो पैसा दिँदा रहेछन्, पैसा बटुल्ने रहेछ। हो यस्तो रीतिविधिहरू यो त प्रभु यीशुद्वारा भनिएको कुरा होइन। प्रभु यीशुद्वारा चाहिँ हरेक मान्छेले नयाँ जन्म पाउनुपर्छ भनेको हो है, हरेक मान्छेले मुक्ति पाउनुपर्छ भनेको हो। त्यस कारणले गर्दा यो निकोदेमसलाई पनि यहाँ भन्दै हुनुहुन्छ, कोही मान्छे न, अब उसले चाहिँ सम्झ्यो कि अब शारीरिक तरिकाले सम्झ्यो, अब मान्छे बुढो भएर कसरी फेरि आमाको गर्भमा पसेर फेरि दोस्रो पटक जन्म लिन सक्छ र भन्छ क्या उसले। अनि त्यतिखेर त्यो तिमी यहुदीहरूका गुरु हौ र पनि यो कुरा तिमी जान्दैनौ भनेर उहाँले भन्दै हुनुहुन्छ। अनि उहाँले भनेर के भन्नुभयो भने 5 पदमा पढिदिनुहुन्छ, कसो रहेछ नयाँ जन्म भनेको चाहिँ। यहाँ 5 दिनुभयो,
येशूले जवाब दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस पानी र आत्माबाट जन्मेन भने ऊ परमेश्वरको राज्यभित्र पस्न सक्दैन।
सक्दैन। यही प्रभु येशूले भन्दै भन्दै जानुभएर तल गएर अब यो नयाँ गरी जन्मनै पर्छ भने मैले तिमीलाई भनेकोमा अचम्म नमान भन्दै जानुभयो। अनि त्यो आत्माद्वारा जन्मेको मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि, जस्तै अहिले त हावा चलेको हामी देखेका छैनौँ है, तर हावा चल्दाखेरि चाहिँ जब रुख पात अथवा यो पर्दाहरू यसरी हल्लिरहेको हुन्छ, तर हावा चाहिँ हामी देख्दैनौँ, तर यो हल्लिरहेको चाहिँ हुन्छ। नयाँ जन्म भनेको चाहिँ त्यस्तो हो। हाम्रो जीवनलाई एउटा नयाँपनमा हिँडाउन थाल्छ क्या, नयाँ सम्बन्ध भइहाल्छ, नयाँ प्रकारको विचार, नयाँ प्रकारको सोचाइ आउन थालिहाल्छ। त्यसले गर्दा यहाँ उहाँले भन्नुभयो 5 पदमा, 6 पदमा, शरीरबाट जन्मिएको चाहिँ शरीर हो, यो हाम्रो शरीरबाट जन्मिएको शरीर हो, छँदैछ। तर अब आत्माबाट जन्मिनुपर्छ। आत्माबाट जन्मिनु भनेको चाहिँ वचनबाट जन्मिनु। वचन चाहिँ आत्मा हो र जीवन हो। यो परमेश्वरको वचन संसारमा शरीर रूप धारण गरेर आउनुभयो, उहाँ चाहिँ येशू हुनुहुन्छ। यस कुरालाई ध्यानसँग सुनिराख्नुहोस् है। येशू संसारमा आउनुभयो, उहाँ चाहिँ को हुनुहुन्छ? वचन हुनुहुन्छ। यहाँ एकै पदमा, एक अध्यायको एक पदमा यस्तो लेखिएको छ, सुरुमा वचन हुनुहुन्थ्यो। सुरुमा भन्नाले यो सारा सृष्टि, यो देखि अनदेखि हामीले हिँडिरहेको पृथ्वी हुनुभन्दा अगाडि परमेश्वर हुनुहुन्थ्यो वचन। अनि यही वचन चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो। यही वचनले चाहिँ सुरुमा नै यसरी भन्नुभयो, उज्यालो होस्, उज्यालो भइहाल्यो। अनि उज्यालो भइसकेपछि त्यो उज्यालोमा 6 दिनसम्म चाहिँ सबथोक बनाइसकेर मान्छेलाई छैटौँ दिनमा बनाउनु भयो। त्यसैले मान्छेलाई मान्छेको सम्बन्धमा भन्छ नि तब हाम्रा पिता पुर्खाहरूले, अब यो यसलाई छैटौँमा भावीले जे लेखेको छ त्यही हुन्छ भन्छ। छैटौँ भनेको चाहिँ पृथ्वीमा भएका 6वटा दिन, पहिले दिन र रात बनाउनु भयो परमेश्वरले है। अँध्यारो थियो, अँध्यारोमा उज्यालो भन्नुभयो, उज्यालो बनाएर उज्यालोलाई दिन भन्नुभयो, रात भन्नुभयो। पहिलो दिन दोस्रो दिन गर्दै 6 दिनसम्म सबै थोक बनाइसक्दा छैटौँ दिनमा चाहिँ मान्छेलाई भूमिको माटोबाटको शरीर बनाएर त्यसमा आफ्नै आत्मा हालिदिएर मान्छेलाई सृष्टि गर्नुभएको हुनाले हामी चाहिँ आत्मिक प्राणी भयौँ। हामी आत्मिक प्राणी भएको हुनाले यो आत्माको उद्धारको लागि चाहिँ संसारमा प्रभु येशू फेरि वचन चाहिँ शरीर भएर आउनु परेको हो। यहाँ 14 पदमा पढ्नु छ। यो चाहिँ किन 14 वचन शरीर हुनु पर्यो भन्दाखेरि एउटा कारण छ, त्यो बताउँछु अनि हामी छोटकरीमा गर्छौँ।
अनि वचन शरीर हुनुभयो।
वचन शरीर हुनुभयो
अनि हाम्रो माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो।
बास गर्नुभयो।
अनि हामीले पिताको एकमात्र जन्माएका पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौँ।
महिमा देख्यौँ। अब 17 पद पनि पढ्नु त।
किनभने मोशाद्वारा व्यवस्था दिएको थियो, तर अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए।
सत्यता चोकमा ढलेको थियो, मान्छेले अनुग्रह पाइरहेको थिएन, मान्छे उपद्रवी भइरहेको छ, अशान्ति पाइरहेको छ, एकअर्कामा टोकाटोक हानाहान मारामार भइरहेको छ, पाप र अधर्मले ग्रस्त भइरहेको छ दुनियाँ। त्यसो भएको हुनाले आफ्नो सृष्टि चाहिँ नष्ट नहोस्, कोही पनि नष्ट नहोस् भनेर चाहिँ परमेश्वर अनुग्रह र सत्यता लिएर येशू नाम लिएर आउनुभयो है। एउटा कन्या मरियमको द्वारा, कोही पुरुषको सहभागिताद्वारा होइन, तर कन्या मरियमको द्वारा अघिबाटै करिब 300 भन्दा बढी भविष्यवाणीहरू भएका छन्। प्रभु येशू आउने सन्दर्भमा धेरै भविष्यवाणीहरू छन्, धेरै प्रकारले सङ्केत गरिएको छ। एउटा पुत्र संसारमा आउनुपर्छ, सबै मान्छे जातिका पापको ज्याला मृत्यु तिर्नुपर्छ, उहाँ मारिनुपर्छ, गाडिनुपर्छ र त्यसरी नै बौरी उठ्नुपर्छ। उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट हुनेवाला छैन, तर उसले अनन्त जीवन पाउँछ भनेर चाहिँ उहाँ संसारमा आउनुभएको, अनुग्रह र सत्यता लिएर आउनुभएको प्रभु येशू हुनुहुन्छ। त्यसैले अब यो प्रभु येशू स्वयंले यहाँ भन्दै जानुभएको यूहन्ना सुसमाचार 3 अध्यायमा चाहिँ उसँग निकोदेमस भन्ने मान्छेसँग यो बातचित भइरहेको छ। अब अहिले हामीसँग पनि बातचित गरिराख्नु भएको छ। हामी हरेकले पनि नयाँ गरी जन्म पाउनुपर्छ। यो पुत्र प्रभु येशूद्वारा पाइने नयाँ जन्म अथवा वचनद्वारा पाइने नयाँ जन्म। याकुब 1 अध्यायको 18 पदमा लेखेको छ। हामी कसरी नयाँ जन्म पाउँछौँ, कसरी नयाँ जन्म पाएको हो भन्ने सम्बन्धमा चाहिँ किन पाउनु पर्ने नयाँ जन्म त्यहाँ लेखिएको छ। हामी चाहिँ स्वर्गबाट पठाइएका आत्मा भएका प्राणीहरू भएको हुनाले यो आत्मा चाहिँ कहिले पनि नाश हुँदैन। नाश नहुने आत्मा अथवा सिद्धिँदैन। कि त यसले अनन्त जीवन प्राप्त गरेर स्वर्गमा प्रवेश गर्नुपर्छ, कि त अनन्त दण्ड पाउनुपर्छ। त्यसो भएको हुनाले पहिलो फलको रूपमा परमेश्वर कहाँ उपस्थित गराउनलाई सत्यको वचनद्वारा नयाँ गरी जन्माउनु भयो भन्छ क्या याकुब 1 अध्यायको 18 पद हेर्नु त। यो संसारमा परमेश्वरले एउटा विशेष उद्देश्यले मान्छेलाई नयाँ गरी जन्म दिन चाहनु भएको छ। त्यो नयाँ जन्म भनेको चाहिँ आफ्नो पाप र अधर्मलाई मानिलिने अनि पश्चाताप गर्ने, प्रभु येशूलाई चाहिँ हृदयमा राजाको रूपमा मान्ने, त्यही नै नयाँ जन्म हो है
उहाँका सृष्टि गरेका थोकहरूमा हामी एक प्रकारको पहिलो फल हौँ भनेर उहाँले हामीलाई आफ्नै इच्छा अनुसार सत्यताको वचनद्वारा जन्माउनु भयो।
भनेर सत्यताको वचनद्वारा, सत्यको वचनद्वारा जन्माउनु। वचन आत्मा, आत्मा नै जीवन, जीवन नै वचन। यो यूहन्ना 3 अध्याय के अरे 6 अध्यायको 63 पदमा यस्तो लेखिएको छ है, शरीरले आत्माले पो जीवित पार्नुहुन्छ, शरीरले केही फाइदा दिँदैन, तर जुन वचनहरू म तिमीलाई भन्दछु ती आत्मा हुन् र जीवन हुन् भनेको छ। अनि यो आत्मा र जीवनले चाहिँ तपाईँ हामीलाई एउटा भित्री रूपमा काम गर्छ क्या। यो सत्य हो, मैले पनि नयाँ जन्म पाउनुपर्छ, म भित्र पनि पाप र अधर्मले बास गरेको छ, खराब विचार, दुष्ट विचार, खराब खराब कुराहरूको गाँठो परेको हुन्छ हृदयमा। त्यसैले मान्छेलाई अशान्ति दिन्छ, निन्द्रा लाग्दैन रातभरि। धेरै मान्छेहरू चाहिँ यही पाप र अधर्मको रोगलाई नचिनेर नष्ट भइरहेका छन्। त्यस कारणले गर्दा कोही पनि यो पाप र अधर्मको नष्ट भएबाट नष्ट नहोस् भनेर प्रभु येशू संसारमा प्रेम साथ आउनुभयो। परमेश्वरले प्रेम गरेर संसारलाई प्रेम गरेर एक पुत्र पठाउनु भयो, जुन पुत्र चाहिँ प्रभु येशू हुनुहुन्छ।
कुन वचन मैले भनेको थिएँ?
आत्माले पो जीवित पार्नुहुन्छ, शरीरले केही फाइदा दिँदैन।
आत्माले पो जीवित पार्नुहुन्छ, शरीरले केही फाइदा दिँदैन।
जुन वचनहरू म तिमीहरूलाई भन्दछु ती वचनहरू आत्मा हुन् र जीवन हुन्।
अब यहाँ फाइदा शरीरले पनि दिन्छ। अब अर्को कुरा, यहाँ केही फाइदा शरीरले मात्रै अगुवाई गर्यो भने चाहिँ केही फाइदा दिँदैन, आत्मालाई चाहिँ अघि तल विनाशमा पुर्याइरहेको हुन्छ। अब आत्माले जीवित पार्नुहुन्छ, जीवित पारिसकेपछि फेरि शरीर चाहिँ पवित्र आत्माको मन्दिर बन्छ। कुरा चाहिँ यो छ है। पवित्र आत्माको मन्दिर भएको हुनाले यो शरीरलाई पनि टाइममा खुवाउनु पियाउनु, टाइममा सुताउनु, टाइममा एउटा स्वस्थकर खानेकुराहरू खाने, अनि ठिक आयु अवधिसम्म परमेश्वरको महिमा गर्न बनाइएको पवित्र आत्माको मन्दिर हो यो शरीर। तर यही शरीर चाहिँ राजा भयो भने चाहिँ विनाशकारी कुरा हो। विनाशकाले विपरीत बुद्धि भन्छ नि। अब शारीरिक बुद्धि चाहिँ विनाशकारी बुद्धि हुन्छ। चोरी गर्नु, लडाइँ गर्नु, झगडा गर्नु, मातमदिरा खानु, ईर्ष्या ढाह गर्नु, व्यभिचार गर्नु, सबै प्रकारका खराब खराब कुराहरू, क्षणिक कुराहरूको लालसा उत्पन्न गरेर आत्मालाई विनाश गर्ने यो विनाशकारी शरीर हो। तर अब आत्मा चाहिँ राजा भइसकेपछि, ठिकसँगले मान्छेले पश्चाताप गरिसकेपछि, फर्केपछि आत्मा राजा हुनुहुन्छ। त्यसैले यसलाई राज्यको शुभ समाचार पनि भनिन्छ। प्रभु येशू संसारमा आउनुहुँदा सुरु गर्दा पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ भनेर सुरु गर्नुभयो। स्वर्गको राज्य चाहिँ अब हृदयबाटै सुरु हुन्छ, आत्माबाटै सुरु हुन्छ। केबाट पश्चाताप गर्नु भन्दाखेरि चाहिँ खराब विचार, दुष्ट विचार, व्यभिचार, हत्या, मतवालापन, यी सबै जो धोकेबाज कुराहरू छन्, हरेक मान्छेको विनाशको कारण चाहिँ आफै हो। आफैभित्र उठ्ने उदेक, खराब विचार, दुष्ट विचारले नै मान्छे नष्ट हुँदैछ। त्यसकारण परमेश्वर यति प्रेमी भएर, दयालु भएर पुत्र संसारमा पठाउनु भयो। पुत्रले सत्यको ज्ञान दिनुभयो अनि सत्यद्वारा स्वतन्त्र गराउँदै लैजानुभयो। अनि यो वचनमा चाहिँ हामी लागिरहनु भनेको चाहिँ परमेश्वरलाई चिन्न लागिरहनु। एकपटक यहुदीहरूले विश्वास गरे, केही यहुदीहरूले प्रभु यीशुलाई विश्वास गरे, तर प्रभु यीशुले पत्याउनु भएन। यी मान्छेहरू चेला हुन कठिन छ भनेर उहाँले भन्नुभयो 8 अध्यायको 31 पदमा है। यूहन्ना सुसमाचार 8 अध्यायको 30-31 पदमा भन्नुभएको छ, सायद 30-31 दुइटै पढिदिउँ। अनि त्यहाँ के भन्छ भने यो वचनमा लागिरहनु भनेको चाहिँ यो आत्मालाई खुवाउनु हो क्या, प्याउनु हो, आत्मालाई चाहिँ बलियो बनाउनु हो। अनि यसो हुँदाखेरि चाहिँ हामीले सत्यलाई जान्दछौँ, सत्यले हामीलाई स्वतन्त्र गर्छ। स्वतन्त्र भनेको छुडाउँदै लान्छ, खराबीबाट छुडाउँदै लान्छ, विनाशकारी कुराबाट छुटाउँदै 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 लान्छ र एकदम स्वतन्त्र गर्छ। पुरा मुक्ति पाएर परमात्माको घरमा जानको लागि योग्य हामी बन्छौँ। पढ्नु त।
उहाँले यी कुराहरू गर्नुहुँदा धेरैले उहाँमाथि विश्वास गरे।
विश्वास गरे।
तब यीशुले आफूलाई विश्वास गर्ने ती यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा लागिरह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ।
भन्नुभयो, साँच्चै मेरा चेला हो, तिमीहरूले सत्यलाई जान्नेछौ
अनि तिमीहरूले सत्यता जान्नेछौ र सत्यताले तिमीहरूलाई स्वतन्त्र गराउनेछ।
सत्यता नलाउँदा पनि हुन्छ, सत्यले स्वतन्त्र गर्दछ है। त्यहाँनिर यो नयाँ अनुवाद घरिघरि गरेको कारणले गर्दा यो भएको छ। तर सत्यले स्वतन्त्र गर्नेछ। सत्य भनेको के हो भन्दाखेरि एकै हो सत्य, सत्य एउटै छ। त्यो सत्य शक्तिशाली सत्य हो। त्यो सत्यलाई कसैले पनि डगमगाउन सक्दैन। त्यो चाहिँ परमेश्वर हुनुहुन्छ। सत्य भनेको नै परमेश्वर है, सत्य भनेको नै परमेश्वर हुनुहुन्छ। उहाँ सत्य हुनुहुन्छ। यो सत्य चाहिँ चोकमा ढलेको थियो, परमेश्वरलाई कुल्ची मिल्ची गरेर हिँडिरहेका थिए। त्यही ढलेको सत्यलाई उठाउनको लागि चाहिँ प्रभु यीशु संसारमा आउनुभएको हो। त्यसले गर्दा यूहन्ना 3:16 फर्केर आउनुहोस् त। यहाँनिर 16मा हामी हेरौँ, त्यहाँ दुई तिनको कुरा खास कुरा छन् अनि त्यहाँदेखि हामी सकिहाल्छौँ। यहाँनिर के छ भनेदेखि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। अनन्त जीवन पाउने चाहिँ आत्मा है। सुन्नुहोस् ल एकछिन, तपाईँ हामी हरेकसँग आत्मा छ। अहिले चाहिँ थाहा हुँदैन त्यति साह्रो के हो कसो हो भनेर। पछि यो आत्माले अशान्ति पाउँदै जान्छ क्या। जब यो विभिन्न कुकृतिहरू थुप्रिँदै जान्छन् मान्छेको जीवनमा अनि अशान्ति हुन्छ। मलाई थाहै भएन सुरुमा, म पनि उपद्रव गर्दै हिँड्दै हिँड्दै गएको थिएँ। 27 वर्षको उमेरमा मलाई थाहा भयो किन अशान्ति हुन्छ यस्तो, थाहा भएन। यही वचनद्वारा मलाई पनि थाहा लागेको हो। प्रभुले वचन फेरि 3 महिनासम्म सङ्गति जाँदा पनि मैले थाहा पाइनँ। त्यतिखेरसम्म पनि म के सम्झिन्थेँ भने यो चाहिँ समाज सुधार गर्ने चाहिँ रहेछ यसले, त्यस्तो मात्रै सम्झिन्थेँ। भरे यो वचनद्वारा आमाको गर्भमा आउँदाखेरि म पापी रहेछु अनि दिनहुँ गरेका क्रियाकलापले पाप थोपरिँदै थोपरिँदै जाँदा आत्मालाई अशान्ति भएको रहेछ। अनि त्यो आत्मालाई अशान्ति भएको चाहिँ त्यो आत्माले चाहिँ कायल भएर पापलाई मानिलिएर प्रभुको वचनअनुसार चाहिँ प्रभु यीशुको रगतमा पाप धोइ माग्दाखेरि चाहिँ अब विनाशकारी कुराबाट बच्ने रहेछ, नयाँ जन्म पाउने रहेछ। अनि नयाँ जन्म मैले पनि 2053 साल असार 25 गते राति पाएँ। अनि त्यहाँदेखि उसो यो शान्ति बढ्दै बढ्दै जाँदैछ, दुःख पनि बढ्दैछ, हिन्डुल पनि बढ्दैछ, यता एकछिन पनि फुर्सद नभएर पनि हिँडिरहन्छ, तर शान्ति चाहिँ बढेको छ क्या, खुसी चाहिँ यो छ। यो ठोस कुरा हुन्छ नि एउटा, यो अनन्तको धन, यो अनन्तको धन चाहिँ बढ्दैछ। त्यसले त्यो धनको आशामा, त्यो महिमाको आशामा, परमेश्वरलाई चाँडै भेट्ने आशामा आनन्दसाथ हिँड्नको लागि बल मिल्छ क्या यो आत्माले नयाँ जन्म पाएपछि चाहिँ। त्यसकारण तब हामी खुसी हौँ, आनन्द मनाउँ। हामीलाई अब यो धन पाइयो होइन, घर बन्यो। अब यो घर बनिसकेपछि यो घरले नै मात्रै त शान्ति र खुसी त दिँदैन होला, दिन्छ त? यो भित्रको परमात्मालाई भेट्नु पऱ्यो यो आत्माले। जब आत्माले परमात्मालाई पनि भेट्यो, जीवनमा पाहुना आउँदा बस्ने ठाउँ पनि राम्रा राम्रा कोठाहरू भए, बस्ने ठाउँ छ, दुई कुरै भएपछि चाहिँ शान्ति ठुलो हुन्छ है। परमेश्वर पनि चाहिन्छ, धनले मात्रै चाहिँ शान्ति दिँदैन, घरले मात्रै पनि शान्ति दिँदैन है। अब शारीरिक सुन्दरताले मात्रै पनि शान्ति दिँदैन। यी सबै बाहिरी क्षणिक हुन्, तर भित्र राजा चाहिँ चाहियो नि त। निरजको मुलुक भएपछि त्यहाँ कहिल्यै शान्ति हुँदैन। राजा चाहिँ जो आत्मा हुनुहुन्छ, त्यसकारण पश्चाताप गरेर फर्किएपछि आत्मा राजा, शरीर चाहिँ त्यसको कमारा। अनि शरीर पवित्र आत्माको मन्दिर। राजाले सबै कुरा ठिक ठिक समयमा सिकाउनुहुन्छ, सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। ज्ञान बुद्धि माथिबाटको स्वर्गीय बुद्धि पाइन्छ। स्वर्गीय बुद्धि चाहिँ शान्तिको स्रोत हो, अनि सांसारिक बुद्धि चाहिँ अशान्तिको स्रोत हो। सांसारिक बुद्धिमा चाहिँ त्यहाँ कपट हुन्छ, अभिमान हुन्छ, एकादोस्रोलाई होच्याउने कुरा हुन्छ। तर माथिबाटको बुद्धिमा चाहिँ एकादोस्रोलाई उचाल्ने कुरा हुन्छ, एकादोस्रोलाई उच्च बनाउने कुरा, सबैलाई पाप क्षमा पाउन्, सबैले सत्यको ज्ञानमा आउन् भन्ने चाहना हुन्छ। त्यसरी चाहिँ हामी बढ्न सक्छौँ। त्यसैले यहाँ अनन्त जीवन हामीसँग भएको आत्मा हो अनन्त। जस्तै यसको लागि बुझ्नको लागि मरेपछि मानिस जाति कस्तो हुन्छ भने मान्छे मरेपछि मान्छेको आत्मा मर्दैन, नमरेपछि त्यो सकिजान्छ भनेर चाहिँ गफ गर्ने मात्रै हो। तर अब कहाँ गयो होला, के भयो होला भनेर मरेपछि त्यहाँ खरानी राखेर चाहिँ डोकोले छोपिरहेको हुन्छ कसै कसैको रीतिविधि अनुसार है। हाम्रोमा चाहिँ त्यसो गरेन, तर कसैले त्यहाँ पाइला हुन्छ अरे मरेर पछि के भयो भनेर कोही कुखुरा भयो कि कुखुराको पाइला, सुँगुर भयो भने सुँगुरको पाइला, अब बाख्राको पाइला के मान्छेको पाइला के भयो त भनेर त्यसरी गर्छ। त्यस्ता अरू धेरै रीतिविधिहरू छन्। तर वास्तवमा मानिसको आत्मा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जसले सत्य आत्मालाई चिनेको छ, परमात्मा गइहाल्छ। बाटो सत्य र जीवन येशूलाई चिनेको छ भने येशूको माध्यमद्वारा ऊ विश्राममा प्रवेश गरिहाल्छ। यहाँ पढिराख्दा ढिलो हुनेहरूलाई म पढिनँ। विश्राम प्रवेश गर्छ। तर जसले बाटो सत्य र जीवनलाई पाएको छैन ऊ चाहिँ भड्किन्छ क्या, त्यति कुरा मात्रै हो। भड्केपछि उसलाई चाहिँ कुलपित्र गर्नुपर्छ क्या, पूजाआजा। कसैले जाँड रक्सी खाने छ भने जाँड रक्सी चढाएर गर्छ, कसैले खिर खाने छ भने खिरहरू चढाएर उसलाई पूजा गर्छ। वर्षै पछि त्यहाँ श्राद्ध गरेर ती पितृहरूलाई सम्झना गरिदिन्छ। तर प्रभु येशूलाई विश्वास गरिसकेपछि चाहिँ अब हाम्रो भेट भयो नि त। जुन उद्देश्यले यो आत्मा पृथ्वीमा पठाएको थियो त्यो उद्देश्यमा पाइयो आत्मा। प्रभु येशूलाई विश्वास गरेपछि अब सम्बन्ध भयो। अब त्यो केही गरिराख्नु परेन, कसैले काजक्रिया गरिदिनु, रीतिविधि गरिदिनु पनि परेन। तर यही जीवनमा नै शुद्धिकरण चाहिँ गरिरहनुपर्छ। अब अहिले गरेको यो सेवा पनि के को सेवा हो भन्दाखेरि यो हृदयको शुद्धिकरणको सेवा हो, आत्माको शुद्धिकरणको सेवा हो। अहिले पनि कति भुलचुकहरू देखिँदैछन्, सुन यो पढ्दाखेरि बुझिँदैछ। अनि अहिले पनि मेरो भित्र हृदयले यो कुरा चाहिँ पश्चाताप गर्नुपर्छ, तैँले तँसँग यो घटिछ भन्दैछ मलाई। नयाँ जन्म पाएपछि यो कुरा थाहा हुन्छ है। त्यस कारणले गर्दा तपाईँ हामी हरेकलाई नयाँ जन्म उहाँ विश्वासद्वारा नयाँ जन्म पाइन्छ। 16 पद अब पढिदिनुहोस् त, यो अनन्त जीवन कसरी पाइन्छ?
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
यो आत्मिक अनन्त जीवन। शरीर त एक दिन मर्छ, तर प्रभु येशूमाथि विश्वास गर्ने पनि मर्छ, विश्वास नगर्ने पनि मर्छ। अब विश्वास गर्ने मऱ्यो भने चाहिँ अनन्त जीवनमा प्रवेश गर्छ, अनन्त राज्यमा प्रभुसँगै मिल्छ। तर विश्वास नगर्ने चाहिँ अब भड्किन्छ है। त्यसो भएको हुनाले नष्ट हुन सक्छ, त्यो आत्मा चाहिँ नष्ट हुन्छ है। जुन उद्देश्यको लागि सृष्टि गरिएको थियो त्यो उद्देश्यमा नभेटाएपछि नष्ट भएर जान्छ। त्यसकारण अब यहाँ भन्छ 17 पदमा, किनभने संसारलाई दोषी ठहराउनको निम्ति होइन, तर जसद्वारा उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर परमेश्वरले आफ्ना पुत्रलाई संसारमा पठाउनु भयो। यो भन्ने व्यक्ति चाहिँ प्रभु येशू नै हुनुहुन्छ। उहाँ पुत्र नै हुनुहुन्छ, पुत्र नै बोल्दै हुनुहुन्छ यहाँ। त्यसले उहाँ दोषी ठहराउने समयमा उहाँ हुनुहुन्न अहिले चाहिँ, तर उहाँ नै फेरि न्यायकर्ता पनि हुनुहुन्छ। उहाँ अब के गर्नुहुन्छ भने, उहाँ सृष्टिकर्ता हुनुहुन्थ्यो, परमेश्वरले पुत्र रूप धारण गरेर पठाउनु भयो। अब उहाँ संसारमा प्रेरितमा होइन, यूहन्ना सुसमाचार 12 अध्यायको 47 पदमा पढाउँदा उहाँले के भन्नुहुन्छ भने, यही वचन नै संसारमा अब आउनु हुँदैछ। फेरि उहाँ न्यायकर्ता बनेर आउनुहुन्छ, उहाँले न्याय गर्नुहुन्छ। यो वचन संसारमा आएर तपाईँ हामीले सुन्ने मौका पाएका छौँ भने सुनेपछि विश्वास गर्नु चाहिँ पर्छ, गरेन भने चाहिँ न्याय त्यही वचनले गर्छ।
अनि कसैले मेरा वचनहरू सुन्छ र विश्वास गर्दैन भने म त्यसको न्याय गर्दिनँ, किनभने म संसारको न्याय गर्नलाई होइन, तर संसारलाई बचाउन आएँ।
सुन्छ गर्दैन भने म त्यसको न्याय गर्दिनँ, होइन, बचाउन आएँ।
जसले मलाई रद्द गर्छ र मेरा वचनहरू ग्रहण गर्दैन त्यसलाई न्याय गर्नेछ। अन्तिम दिनमा मैले बोलेको वचनले नै त्यसको न्याय गर्नेछ।
यो प्रभु यीशु जो स्वयं वचन हुनुहुन्छ, शरीर भएर आउनुभयो, मारिनुभयो हाम्रै पापको लागि, गाडिनुभयो हाम्रो पापको लागि, अनि तेस्रो दिनमा बौरी उठ्नुभयो हाम्रै पापको लागि, के अरे हाम्रै पापमा मरेको आत्मालाई जिउँदो बनाउनको लागि उहाँ उठ्नुभयो। पापमा मरेको कारणले चाहिँ हामी परमेश्वरको स्तुति गर्न नसकेका रहेछौँ क्या। यहाँनिर अर्को ठाउँमा पनि भनेको छ, भजन 115 अध्यायको 17 पदमा, मरेकाहरूले उहाँको स्तुति गर्दैनन्, तर हामी त अहिलेदेखि लिएर सदा सर्वदै परमेश्वरको स्तुति गर्नेछौँ भन्छ। जिउँदो भएपछि चाहिँ परमेश्वरको स्तुति गर्न सकिन्छ, भजन गाउन सकिन्छ, वचन पढ्न सकिन्छ, प्रभु यीशुको नाममा हिन्डुल गर्न सकिन्छ। जिउँदो भएपछि को जिउँदो भएको? आत्मा जिउँदो भएको। शरीर त जिउँदै छ, तर आत्मा चाहिँ मरेको छ। पाप र अपराधको कारणले आत्मा मरेको छ। त्यसैले पाप र अपराधमा मरेको आत्मालाई जिउँदो बनाउनको प्रभु यीशु आएर संसारमा हाम्रो पाप र अपराधको ज्याला मृत्यु तिर्नु पर्यो। उहाँले तिरिदिनु भएको छ। उहाँमाथि विश्वास गऱ्यौँ भने हामी नष्ट हुँदैनौँ, तर विश्वास गरेनौँ भने चाहिँ यही बोलेको वचनले नै, उहाँले बोलेको वचनले अन्तिम दिनमा न्याय गर्नेछ। न्याय गर्दाखेरि तिमीले वचन त सुनेकै हो, तर तिमीले किन विश्वास गरेनौ? अब तिमी जाऊ आगो र गन्धक जलेको कुण्ड दोस्रो मृत्युमा। यो आत्मालाई त्यहाँ पठाइन्छ। त्यतिखेर चाहिँ आपत हुन्छ हामीलाई क्या। त्यसले गर्दा समय हुँदै, होसचेत हुँदै हामी प्रभु येशूमा पश्चाताप गरौँ, फर्कौँ, नष्ट नहौँ। अनि शान्ति अहिलेदेखि सुरु भइजान्छ, साँचो शान्ति आइजान्छ। एकपल्ट अलिअलि अनुभव गर्नुभएको पनि होला। पश्चाताप गर्नु, फर्किनु है, ठिकठाक गर्नु, यो कुरा पक्का हो है। त्यसैले उहाँ दोषी ठहराउन चाहिँ होइन, तर उहाँद्वारा मुक्ति पाओस् भनेर आएर बलिदान हुनुभएको छ। उहाँको बलिदानको रगतमा विश्वास गरौँ। प्रभु यीशुको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। पहिला यूहन्ना 1 अध्यायको पहिले 9 पद पढौँ। उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो पाप क्षमा गर्न, हामीलाई शुद्ध पार्नको लागि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। 9 पद अनि 7 पद पढेर सकौँ।
जससँग
9 पद, पहिला यूहन्ना 1 अध्यायको 9 पद।
हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नका निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
गऱ्यौँ भने क्षमा गर्न उहाँ विश्वासयोग्य धर्मी। यो प्रभु येशूको यो कुरालाई सुनेर यो मान्छे व्यक्ति थियो नि, यो व्यक्तिले विश्वास गरेको थियो भित्रभित्र, यो निकोदेमस भन्ने मान्छे। तर संसारको कारणले गर्दा संसारले घृणा गर्छ भनेर राति आएर सुटुक्कै हृदयमा चाहिँ विश्वास चाहिँ गरेको थियो। भरे पछि गएर यसले पनि नयाँ जन्म पाएको छ भन्ने कुरा चाहिँ भनिएको छ है। अनि अझै अरू अरू पनि थुप्रै गुप्त चेलाहरू थिए त्यतिखेर, अहिले पनि छन् कतिजनाहरू गुप्त रूपमा चाहिँ प्रभु येशूलाई विश्वास गर्नेहरू है। त्यसले पनि पाउँछ, गुप्त रूपले विश्वास गर्नेले पनि पाउँछ। तर जुन प्रकारको इनाम पनि पाउनुपर्ने हो, जुन प्रकारको काम गरेर जानुपर्ने हो पृथ्वीमा, त्यो चाहिँ भएन उसको लागि। कमाइ पनि गर्नुपर्छ नि त। अब उहाँ विदेश गएर आउनुभयो होइन, विदेशबाट घर आउँदा कमाइ नलिकन आउँदा कसो हुन्छ? घरकाहरू खुसी हुँदैनन्, एक अर्को आफैमै विवेकले दोष दिन्छ। त्यसले गर्दा हामी त जानेवाला हो, पृथ्वी छोडेर जानुपर्छ। त्यसले अहिले होस चाहिँ छँदै, बल तागत छँदै प्रभु येशूलाई विश्वास गर्नुहोस्, कमाइ गर्नुहोस्, अनन्तको राज्यमा जाँदा लाने कमाइ गर्नुपर्छ। त्यो कमाइ भनेको चाहिँ विश्वास गरेर विश्वासी जीवन जिएर अरू आत्माहरू पनि बचाउने काम है। अरू आत्मा बचाउनु यो भौतिक धनको लागि होइन, सांसारिक धनको लागि होइन, त्यो त छँदैछ, त्यो त छँदैछ प्रशस्तै गरिकन होइन। तर आत्मिक धन जो चाहिँ नष्ट नहुने धन, त्यो आत्मा हो। आत्मा, हरेक आत्मा बाँचेर तपाईँद्वारा गयो भने अनन्तको राज्यमा परमेश्वरको महिमा हुन्छ। त्यसकारण पहिला यूहन्ना 1 अध्यायको 7 पद, जसरी उहाँ ज्योतिमा हुनुहुन्छ त्यसरी नै हामी ज्योतिमा हिँड्छौँ भने अब एकअर्काको बिचमा हामी सङ्गति हुन्छ।
तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ त्यसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ।
ज्योतिमा हिँड्नु भनेको प्रभु यीशुमा हिँड्नु हो। प्रभु यीशु नै संसारको ज्योति हुनुहुन्छ। प्रभु यीशु भनेको फेरि आत्मा हो। आत्मा नै ज्योति हो, आत्मा नै जीवन हो। तर आत्मामा हिँड्नु भनेको हो। आत्माद्वारा हिँड्दै गएपछि प्रभु यीशुको रगतले हामीलाई सब पापबाट शुद्ध पार्दै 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 पूर्ण पवित्र बनाएर पवित्र राज्यमा लाने हो। त्यसले गर्दा प्रभुले यो वचन पढाइमा आशिष दिएका हुन्। हामी प्रभु यीशुमा विश्वास गरौँ अनि विश्वास गरेकाहरू पनि स्थिर हौँ, विश्वास नगरेकाहरूले पनि विश्वास गरौँ। यो विश्व जगतमा सबै मान्छेका निम्ति यो नयाँ जन्मको सन्देश हो। नयाँ जन्म चाहिँ यो अविनाशी बिउ, यो परमेश्वरको वचनद्वारा नयाँ जन्म। पहिला पत्रुस 1 अध्यायको 23 पद। हामी यसरी नयाँ जन्म पाएको हो। त्यसले गर्दा यो हेलचेक्राइ पनि गर्नु हुँदैन हाम्रो जीवनलाई। विश्वासी जीवनले पनि हेलचेक्राइ साथ हल्कासँग जीवन जिउनु हुँदैन, किनभने अविनाशी बिउबाट हामीले नयाँ जन्म पाएको हो।
किनकि नाश हुने बिउबाट होइन, तर नाश नहुने बिउबाट परमेश्वरको जिउँदो र सधैँभरि रहिरहने वचनद्वारा तिमीहरूले नयाँ जन्म पाएका छौ।
त्यसैले नयाँ जन्म पाएकाले अब के गर्नुपर्छ? 2 र 2 को 1 र 2 पद पढेपछि हामी
यसै कारण सबै वैरभाव, सबै छलकपट, डाहा र सबै प्रकारको निन्दा हटाऊ र नयाँ जन्मेका बालकहरूले जस्तो वचनको विशुद्ध दुधको तृष्णा गर, ताकि यसैद्वारा तिमीहरू बढ्दै जाऊ।
बढ्दै जाऊ है। यो अब शरीर त बढिसक्यो, यहाँभन्दा उता बढ्नु पर्दैन, तर आत्मा चाहिँ परमेश्वरको स्वभावमा, परमेश्वरको स्वरूपमा बढ्दै गएर परमेश्वरमा नै मिल्ने हो क्या। त्यसका लागि परमेश्वरले हामीलाई नयाँ जन्म दिनुभएको हो। यो नयाँ जन्मको सन्देश सारा विश्व ब्रह्माण्डभरि भएका सबै मान्छेका निम्ति छ। सबै मान्छेले नयाँ जन्म पाउन्, सत्यको ज्ञानमा आउन्, उद्धार पाउन् भन्ने उहाँ चाहनुहुन्छ। र हामीलाई जो नयाँ जन्म दिनुभयो परमेश्वरलाई धन्यवाद। अनि अरू मानिस सबैले पनि नयाँ जन्म पाउन्, पश्चाताप गरौँ, स्वर्गको राज्य नजिक आएको छ। हुन्छ, जय मसीह।
जय मसीह।
सञ्जीव भाइ सानो।